बजेटले यसले दूरदराज देखेन, यसले बझाङ देखेन, यसले अछाम देखेन, दार्चुला देखेन, यसले बाजुरा देखेन, यसले हुम्ला जुम्ला देखेन यो बजेटले। र यसले गरिब देखेन, यसले पिछडिएका वर्गहरू देखेन, महिला देखेन, बालबालिका देखेन, दलित देखेन। र एक प्रकारले भन्यो भने बजेट एक प्रकारको उहाँले गैर जिम्मेवार हावादारी र एउटा सत्तापक्षकै मान्य सदस्यको सापट, शब्द सापट लिएर भन्न चाहन्छु, भरिएको बेलुन जस्तो बजेट ल्याउनु भयो र एक प्रकारको चाहिँ दुखित बनाउनु भयो, त्यो जनमतको घोर अपमान गर्नुभयो। म यसप्रति गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु अर्थमन्त्रीज्यूको। अर्थमन्त्री भर्खरै हिँड्नुभयो र म अर्थमन्त्रीज्यूलाई भन्न चाहन्छु, मान्य अर्थमन्त्रीज्यूले बजेट प्रस्तुत गर्दा यो कम्युनिस्टको बजेट होइन भन्नु। मलाई पनि लाग्यो के भन्नुभयो होला यो, तर पछि बजेट पढ्दै जाँदा मलाई ठिकै लाग्यो, उहाँले ठिकै भन्नुभएछ। किन भन्दा यो कम्युनिस्टको बजेट होइन रहेछ। किनभने यो कम्युनिस्टको बजेट भएको भए यो बजेटले पक्कै पनि शिक्षामा कर लगाउँदैन थियो, स्वास्थ्यमा कर लगाउँदैन थियो र कृषिमा बजेट घटाउँदैन थियो, शिक्षामा बजेट घटाउँदैन थियो, स्वास्थ्यमा बजेट घटाउँदैन थियो। भौतिक पूर्वाधारमा उहाँले ठुलो रकम विनियोजन गर्नुभएको छ। झन्डै भौतिक पूर्वाधारमा झन्डै झन्डै 430 अर्बभन्दा बढी, 430 अर्बभन्दा बढी, 29, 430 अर्ब 29 करोड भौतिक पूर्वाधार भनेको भौतिक पूर्वाधार खानेपानी, ऊर्जा विकाससँग जोडिएका ऊर्जा तथा ऊर्जा उत्पादन, प्रसारण र वितरण, सिँचाइ जस्ता यी मन्त्रालयहरूमा झन्डै 430 अर्बभन्दा बढी, 4 खर्ब 30 अर्बभन्दा बढी बजेट विनियोजन गर्नुभएको छ। तर यो स्वागतयोग्य छ। अनि मैले हेरेँ कहाँ कहाँ बजेट विनियोजन गरिएको छ, हेर्दाखेरि के देखेँ भने त्यही तनहुँ, पोखरा, काठमाडौँ निश्चित सहरहरूमा अथवा एलिटहरू बस्ने ठाउँमा त्यो भौतिक पूर्वाधार त कहाँ वास्तवमा पिछडिएका ठाउँ, दुर्गम ठाउँ जहाँ विकास भएको छैन, जहाँ भौतिक पूर्वाधारहरूको चाहिँ आवश्यकता छ, जसलाई चाहिँ सहरीकरण गर्नुपर्ने छ, सहरसँग काठमाडौँसँग जोड्नुपर्ने छ, त्यहाँको यातायात, त्यहाँको खानेपानी, त्यहाँको सिँचाइ, त्यहाँको ऊर्जालाई प्रवर्धन गर्नुपर्छ, विकास गर्नुपर्छ, त्यहाँ चाहिँ यो भौतिक पूर्वाधारमा बजेट परेको छैन। त्यसकारण यो बजेट अर्थमन्त्रीज्यूले विनियोजन गर्नुभएको यो बजेट एक प्रकारले विभेदकारी पनि छ। अनि कसरी कम्युनिस्टको बजेट हुन सक्छ? यो विभेदकारी बजेट कम्युनिस्टको बजेट हुन सक्दैन। अनि मैले अघि पनि भने, शिक्षा, स्वास्थ्य र कृषि जो सेवासँग जोडिएका आधारभूत विषयवस्तु हुन्, जनताको जीवनस्तरलाई माथि उकास्नका लागि नभई नहुने चिज हो नि त शिक्षा, स्वास्थ्य, कृषि। शिक्षामा हेरे 218 अर्ब बजेट उहाँले चाहिँ छुट्याउनु भएको छ। विगतको भन्दा यो झन्डै 2% कम छ विगतको भन्दा। बजेट बढेको छ, 21 खर्ब 24 अर्बको बजेट बनाएको छ, 218 खर्ब अर्ब मात्रै उहाँले शिक्षामा बजेट विनियोजन गर्नुभएको छ, त्यसमा पनि कर लाउनु भएको छ। र मैले हेरेँ शिक्षामा के के गर्नुभएको छ, कहाँ कहाँ छुट्याउनु भएको छ बजेट भन्दा शिक्षामा उहाँले बुढानीलकण्ठमा छुट्याउनु भएको रहेछ आफ्नो स्कुलमा, जहाँ 15 करोड अन्त छैन। यस्तो विभेदकारी, यस्तो मोनोपोली, यति अन्यायिक ढङ्गले चाहिँ बजेट विनियोजन गर्नुभएको छ। अनि कर लाउनु भएको छ विद्यालयहरूमा। सामुदायिक विद्यालयको गुणस्तर अभिवृद्धि गर्ने कुराका सन्दर्भमा उहाँको बजेटले, यो बजेटले केही पनि बोल्दैन। यो बजेट केन्द्रित छैन। सामुदायिक विद्यालय मैले हेरेँ कहाँ कहाँ चाहिँ शिक्षामा बजेट छुट्याएको छ भन्दा छैन। अहिले पनि सामुदायिक विद्यालयमा कार्यरत त्यहाँका चाहिँ शिक्षकहरू, बालमैत्री शिक्षकहरू, त्यहाँका कर्मचारीहरू, त्यहाँका कार्यालय सहयोगीहरूका बारेमा यो बजेटले बोलेको छैन। अनि सामुदायिक शिक्षाको गुणस्तर अभिवृद्धि नभइकन त्यो शिक्षा क्षेत्रमा कसरी विकास हुन्छ? यद्यपि यहाँहरूलाई म बताउन चाहन्छु, अहिले पनि सामुदायिक विद्यालयमा 43,80,000 विद्यार्थीहरू अहिले पनि अध्ययनरत छन्, ताकि निजी विद्यालयमा 26,60,000 विद्यार्थी पढ्छन्। त्यसो जम्मा 60-62% विद्यार्थीहरू सामुदायिक विद्यालयमा पढ्छन्। त्यो सामुदायिक विद्यालयको गुणस्तर अभिवृद्धि नगरिकन, सामुदायिक विद्यालयमा आम मान्छेहरू, आम जनताका छोराछोरी पढ्ने नबनाइकन, त्यसको गुणस्तर अभिवृद्धि नगरिकन शिक्षाको चाहिँ स्कुल शिक्षाको हामी चाहिँ गुणस्तर अभिवृद्धि गर्न सक्छौँ, विकास गर्न सक्छौँ? अनि ती सामुदायिक विद्यालयमा पढाउने शिक्षकहरूको तलब नबढाइकन शिक्षाको गुणस्तर अभिवृद्धि हुन्छ र हाम्रो शिक्षामा प्याराडाइम सिफ्ट हुन्छ कि बुढानीलकण्ठ पढ्ने मात्रै सबै विद्यार्थीहरू यो देशका विद्यार्थी हुन्? बुढानीलकण्ठमा आफू पढेको विद्यालयमा, आफूले अध्ययन गरेको विद्यालयमा गुण तिर्न, त्यहाँको चाहिँ सेवा गर्न 15 करोड छुट्याउने, अनि सामुदायिक विद्यालयहरूमा चाहिँ बजेट नछुट्याउने, यो पनि हुन्छ कहीँ? अनि मैले हेरेँ कृषिमा, आज नेपाल झन्डै नै 80% भन्दा बढी किसानहरू भएको देश, कृषिको विकास नगरिकन, कृषिमा लगानी नगरिकन कसरी चाहिँ विकास हुन्छ, कसरी चाहिँ प्याराडाइम सिफ्ट हुन्छ? उहाँले के गर्नुभएको छ? कृषिमा यसपटक 46 अर्ब मात्रै बजेट छुटाउनु भएको छ। विगतको सानो आकारको बजेटले पनि 57 अर्ब बजेट, 82-83 को चाहिँ बजेटमा 57 अर्ब बजेट छुट्याएको थियो। र उहाँले के भन्नुभएको छ? उहाँले के भन्नुभएको छ भने 2 करोडभन्दा बढी कृषिमा लगानी गर्ने व्यवसायले चाहिँ 40% अनुदान भन्नुभएको छ। 2 करोडले मात्र यो भनेको निश्चित मान्छेहरूलाई मात्र कृषिमा पोस्ने र आम चाहिँ मान्छेहरूलाई किसानबाट कृषिबाट विमुख गराउने यो नीति हो।
2 करोडबाट मात्रै हिसाब गर्ने भने 80 लाख, 40% भने 80 लाख त्यो दिनुपर्छ। 80 लाखका दरले 1000 मान्छेलाई दियो भने कति हुन्छ? 8 अरब पैसा जान्छ। कृषिमा जम्मा 46 अरब पैसा बजेट छुट्याएको छ। अनि त्यो निश्चित 400-500 हजार मान्छे आफ्नो एलिट वर्गका मान्छेहरूलाई मात्रै पोस्ने बजेट कृषिले, त्यसले कृषिको विकास गर्न सक्छ र समग्र देशलाई छुन सक्छ। त्यसकारण यो ठिकै भन्नु उहाँले कम्युनिस्टहरूको बजेट होइन। कम्युनिस्टको बजेट भएको भए किसानलाई हेर्थ्यो, किसानलाई आम रूपमा किसानको उत्थान गर्ने गरी, कृषिको व्यवसायलाई व्यवसायीकरण गर्ने गरी र आम देशको चाहिँ प्याराडाइम सिफ्ट गर्ने गरी ल्याउँथ्यो। स्वास्थ्यमा पनि उहाँले त्यही किसिमले 2% बजेट घटाउनु भएको छ विगतको भन्दा। त्यसैले शिक्षा, स्वास्थ्य, कृषि जस्ता क्षेत्रमा बजेट विनियोजन गर्दा कन्जुसाइ गर्ने अनि कसरी कम्युनिस्टको बजेट हुन सक्छ? बजेटको बेला चलिरहेको बेलामा सामान्य प्रधानमन्त्रीको देश बनाउने टिममा चाहिँ अर्थमन्त्री नपर्ने कुराले के सङ्केत गर्छ भन्दा यो बजेटप्रति सामान्य प्रधानमन्त्रीको पनि विश्वास छैन। यो बजेटले देश बनाउँदैन, यो बजेटले देशमा प्याराडाइम सिफ्ट गर्दैन। बजेट चलिरहँदा करका दरमा हेरफेर गर्ने र दुईटा गम्भीर चाहिँ स्क्यान्डलहरू, काण्डहरू यहाँ भए। एउटा करका दरमा हेरफेर गर्ने, यो एक प्रकारको राज्यद्रोह हो, एक प्रकारको चाहिँ यो अराजकता हो, एक प्रकारको नीतिगत भ्रष्टाचार हो। मान्य अर्थमन्त्रीको जुन बिआइडी गाडीको विषय छ, करका दर हेरफेर गरिएको कुरा छ, यस विषयमा चाहिँ एउटा संसदीय छानबिन समितिको आवश्यकता परेको छ। यो संसदीय छानबिन समिति बनाउनका लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी मान्य अर्थमन्त्रीज्यूलाई म अर्को सम्मानपूर्वक अर्को एउटा चुनौती पेश गर्न चाहन्छु। कम्युनिस्टको बजेट होइन भन्नुहुन्छ, तपाईँ सामाजिक सुरक्षा भत्ता कटाएर देखाउनुहोस् त, सक्नुहुन्छ? वृद्ध भत्ता कटाउनुहोस्, एकल महिला भत्ता कटाउनुहोस्, दलितहरूलाई दिएको भत्ता कटाउनुहोस्, टुरा बालबालिकाहरूलाई दिएको छात्रवृत्ति कटाउनुहोस्। यो कम्युनिस्ट सरकारले दिएको छात्रवृत्ति यो सामाजिक सुरक्षा भत्ता थियो कि हामी त नयाँ 35 वर्षमा केही पनि भएन। मान्य अर्थमन्त्रीज्यूलाई म कसरी नयाँ मानौँ? उहाँ त 10 वर्ष जति योजना आयोगमा काम गर्नुभएको छ नेपाली काङ्ग्रेसबाट। उहाँ पहिला पुरानो भनिएको नेपाली काङ्ग्रेसबाटै सिफारिस भएर पढ्न जानुभएको छ, उपाध्यक्ष हुनुभएको छ योजना आयोगको। र धेरै म ध्यान आकर्षण गराउन चाहन्छु सम्मानित सभामुख महोदय मार्फत, नयाँ भनेको हामी हो, म हो। म पहिलोपटक यो संसदमा आएको छु र पहिलोपटक संसदमा आउनुभएका सबै मान्य सदस्यहरू नयाँ हुन्। पटक पटक राज्य कोषको दुरुपयोग गर्ने, राज्य कोषबाट भरण पोषण हुने, उनका चाहिँ 2 पुस्ता 3 पुस्तासम्म धेरै मान्य सदस्यहरूका चाहिँ राज्य कोषबाट चाहिँ भरण पोषण हुने अनि आफूलाई आज नयाँ भनेर यहाँ चाहिँ गलत व्याख्या गर्ने, गलत भाष्य स्थापित गर्न खोज्ने, त्यो कुराले के गर्न खोज्दैछौँ हामी? त्यसकारण म भन्न चाहन्छु, नयाँ र पुरानाको कुरा होइन, विचारको कुरा हो, नयाँ र पुरानाको कुरा होइन। यो बजेट आउनुभन्दा अलिकति अगाडि यो सरकार बनिसकेपछि एउटा आर्थिक स्थिति पत्र घोषणा गर्नुभएको थियो र 35 वर्षमा भए गरेका कामहरू, उहाँका धेरै भाषणहरू पनि सुनेको थियो। तनहुँको बाटो सर्लक्क बन्दैछ, मुङलिन दुइटै बन्दैछ, सुरुङ मार्ग बन्दैछ, के बन्दैछ, के बन्दैछ। एकचोटि फेरि यो आर्थिक स्थिति पत्र सार्वजनिक गर्नका लागि म अनुरोध गर्न चाहन्छु। के 35 वर्षमा सम्म केही भएको थिएन र यो 3 वर्षमा सारा भएको हो, यो 3 महिनामा सारा भएको हो? यो कुराको चाहिँ अर्थमन्त्रीले यसको जवाब दिनुपर्छ। म जवाब माग्छु। युवालाई चाहिँ विदेशबाट मैले सुनेको थिएँ कि हामी सरकार बनेको 100 दिनभित्र विदेशका गल्ली गल्लीमा स्टिकर टाँसेर सब युवाहरूलाई फर्काउँछु। त्यसकारण युवाहरूका सन्दर्भमा, युवा रोजगारीका सन्दर्भमा यो बजेटले कहीँ पनि बोल्न सकेको छैन, ठोस योजना प्रस्तुत गर्न सकेको छैन। यहीँ भएका युवाहरूलाई रोजगारी दिने कुरा र विदेशमाबाट आउने युवाहरूलाई, विदेशबाट युवाहरूलाई फर्काउने र यहाँ चाहिँ लगानी भित्राउने, लगानी गर्ने वातावरण निर्माण गर्ने कुराका सन्दर्भमा यो बजेटमा यथेष्ट व्यवस्था गरेको छैन, रकम छुट्याएको छैन, त्यसले बोलेको छैन। त्यसकारण एक प्रकारले भन्ने हो भने मान्य अर्थमन्त्रीज्यूको विद्वताले यो चाहिँ विनियोजन गरेको विधेयक, विनियोजन विधेयकको बजेट तपाईँको चाहिँ नेपालको हावा, पानी, माटो, यहाँको जनजीवन, यहाँका समस्याहरू, यहाँका कठिनताहरू, यहाँका चाहिँ यहाँको गरिबी, यहाँको विभेदलाई समेट्ने खालको, त्यसलाई चाहिँ सम्बोधन गर्ने खालको बजेट छैन। यो एक प्रकारको उहाँहरूलाई चाहिँ अमेरिका बनाउन अथवा चाहिँ त्यो थ्योरिटिकल्ली काम लाग्छ होला, यहाँको जनताको जीवन परिवर्तन गर्नका लागि, जनताको जीवनलाई हरियो बनाउनका लागि यो बजेटले काम गरिरहेको छैन। त्यसकारण मैले भनेको छु, यो एक प्रकारको शब्दहरूको सङ्ग्रह भएको, सिद्धान्त चाहिँ अलिकति देखाएको तर झुटको पुलिन्दा, गैर जिम्मेवारी, हावादारी बजेट चाहिँ यो सदनमा प्रस्तुत भएको छ।